अस्तित्व भनेको इम्पोर्टेन्ट कुरा हो भन्ने कुराहरू हामीले चाहिँ बुझ्नुपर्ने जरुरी हुन्छ है। अब हामीलाई फेरि अहिले के भन्छ, पहिचानको कुराले गर्दाखेरि एकदम यता हो कि यता हो कि यता हो कि यता हो कि भनेर धुर्मुले धुर्मुले बनाइराखेको छ। अब सबभन्दा पहिला आफूले सर्च गर्नुपर्छ। मैले भन्दैमा तपाईँहरूलाई यो फुल फिल विश्वास गर्नुभन्दा पनि तपाईँ आफैले तपाईँको घर घरमा मोबाइल छ, इन्टरनेट छ, त्यहाँ तपाईँले सर्च गर्नुहोला। यो पहिचान भनेको हाम्रो देशको भाषा होइन, यसमा ढुक्क हुनुहोस्। इन्डियाको हो कि नेपालको हो भन्ने कुरो तपाईँ आफैले फिल्टर गर्ने जिम्मा तपाईँहरूको हुन्छ है। पहिचान भनेको परिचय हो है। नेपाली भाषामा, यो खस भाषामा चाहिँ परिचय हो। तपाईँको परिचय दिनुहोस् भन्दाखेरि त तपाईँले दिने होला नि त है। अब पहिचान भनेपछि त इन्डियाको भाषा, ए पहिचान पहिचान, थारूले गुन्या लगाएको छ त्यही पहिचान हो भनिदिन्छ। ल हेर्नु, मगरले त्यो पटुकी बाँधेको छ त्यही पहिचान हो भनिदिन्छ। अब गुरुङले घलेक लगाएको हुन्छ, त्यही घलेक लगाएर घले भए हो, त्यस्तो खालको पहिचानको कुरा गर्छ है। परिचय त फेरि यो पहिचान कसले दिने भन्छ त? प्रचण्डले, देउबाले, केपी ओलीले दिने गर्छ। तपाईँको परिचय तपाईँले दिने होला नि त, तपाईँहरूको नाम तपाईँले दिने होइन र कि मैले दिन मिल्ला र? जस्तै उहाँ सरलाई मैले भने तिम्रो नाम काशीराम थारू हो भनेर भनेपछि उहाँलाई त्यो अधिकार त उहाँको फिक्स छ, नागरिकतामा एउटा नाम लेखिएको छ नि त। तपाईँ काशीराम थारू हो र?
होइन सर।
हो, उहाँको नाम त आफूले राख्ने होला, उहाँको बाउले राख्ने होला। त्यो कारणले गर्दाखेरि पहिचान डुप्लिकेट चिज हो है। पहिचान भनेको डुप्लिकेट चिज हो। र पहिचान कसरी डुप्लिकेट हो भन्नुहुन्छ भनेपछि परिचय भनेको डुप्लिकेट चिज हो। तपाईँहरूले फेरि यो डुप्लिकेट भन्दैछ, मेरो नाम त डुप्लिकेट होला भन्ने सोच गर्नुहोला फेरि है। कसरी बुझ्नुहोस् भनेपछि पहिचान भनेको, परिचय भनेको समय र ठाउँ अनुसार परिवर्तन हुन्छ है। समय र ठाउँ अनुसार परिवर्तन हुन्छ त भने अब तपाईँले कल्पना गर्नुहोस् है, समय र ठाउँ अनुसार परिवर्तन हुन्छ भन्ने कुरा गरेँ नि। अब पुष्पकमल दाहालको नाम चारवटा छ, छ कि छैन? अब थुप्रै मान्छेहरूले यसमा इन्भल्भ भएको थुप्रै मान्छेहरूले के भनेका छौँ हामीले, अनि माओवादीबाट यतातिर आएँ, यो कुरा चित्त नबुझेर भन्नुभएको छ नि, उसको नाम प्रचण्ड भनेर सबैले चिनिराखेका छौँ। पहिला नाम के रहेछ? पुष्पकमल दाहाल होइन, छविलाल, एउटा नाम छविलाल दाहाल। ल हेर्नुहोस् है, पुष्पकमल दाहाल अनि घनश्याम दाहाल। ल हेर्नुहोस् है, नागरिकताको प्रमाणपत्रमा घनश्याम दाहाल रहेछ। ल हेर्नुहोस् है, समय परिवर्तन समय अनुसार त चेन्ज गर्दै गइराखेको छ त, चेन्ज हुने रहेछ हेर। अब फेरि अहिले प्रचण्ड चारवटा नाम रहेछ कि रहन्छ। अब यो भनेर पनि तपाईँहरूले बुझ्नु भएन भनेपछि परिचय अर्थात् पहिचान डुप्लिकेट हुन्छ भन्ने कुरा गरेँ नि, यो भनेर बुझ्नु भएन भनेपछि खुर्सानी, सजिलो एउटा उदाहरण दिएँ मैले खुर्सानीको। हेर्नुहोस् है, अब थारू गाउँमा छौँ, खुर्सानीलाई के भन्नुहुन्छ? पिप्पर होइन, एउटा नाम भयो होइन। अनि मगर भाषामा खोरासन, ल हेर्नुहोस् है, मगर भाषामा खोरासन दुईवटा नाम भयो। अनि बाहुनको पसलमा किन्नुभयो भनेपछि पिप्पर लान त ल्याउनुहोस् त भनेर बुझ्छ र उसले? बुझ्दैन होला। खुर्सानी दिनुहोस् भन्नु पर्यो, तिनवटा नाम भयो होइन। फेरि त्यही खुर्सानी इन्डियातिर किन्न जानुभयो भनेपछि मिर्ची भइहाल्यो। अब त्यही खुर्सानी अमेरिका जानुभयो भनेपछि के भयो? चिल्ली भयो होइन। नाम समय र ठाउँ अनुसार चेन्ज, ठाउँ भन्यो नि, नेपाल इन्डिया अमेरिकाको कुरा गर्यो, अनि समय भनेर भन्यो नि, समय समय अनुसार चेन्ज हुने रहेछ नि त, समय र ठाउँ अनुसार। त्यस कारणले गर्दाखेरि अब डुप्लिकेट हुने रहेछ, डुप्लिकेट चिज दिन खोज्या रहेछ भन्ने कुरो प्रष्ट दिमागमा तपाईँहरूले त्यो राख्नुहोस् है। अब अस्तित्व भनेको ओरिजिनल हुन्छ भन्ने कुरा गरेँ नि, तपाईँको ओरिजिनल चिज चाहिएको हो नि त हामीलाई त। के भन्छ ओरिजिनल चिज भनेको के? खुर्सानीको के हो त ओरिजिनल चिज? पिरोपना। अब खोरासन भने पनि, पिप्पर भने पनि, खुर्सानी भने पनि, अनि मिर्चा भने पनि, चिल्ली भने पनि उसको पिरोपना भएन भनेपछि त हामीले जिरो पैसा पनि हाल्न तयार हुँदैनौँ। त्यो अस्तित्वलाई मात्रै पैसा पर्ने हो, पिरोलाई मात्रै है। नत्र भनेपछि त खुर्सानी मिठाई भने हुन्छ नि त, नामै चेन्ज हुँदैन र, गुलियो हुन्छ, बच्चाहरूले खाइराखेका हुन्छ, पसल पसलमा पाउँछ नि त। त्यो कारणले गर्दाखेरि त्यसमा ढुक्क हुनुहोस्। अस्तित्व भनेको हाम्रो मङ्गोल हो। तपाईँको बाहुन भनेर कहीँ नागरिकतामा नेपाल उनीहरूको नागरिकतामा बाहुन भनेर लेखा देख्नु भएको छ? छैन नि त, होइन? अब हेर्नुहोस् है, उपाध्याय के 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 भने हुन्छ। हाम्रो संविधानमा पनि के लेख्नुपर्ने हो उनीहरूले? उपाध्याय बाहुन, शर्मा बाहुन, के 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 भन्छ नि, अनि देवकोटा बाहुन, भण्डारी बाहुन, यिनी सबै लेख्नुपर्ने हो।
देवकोटा बाहुन,
त्यसले के लेख्छ संविधानमा? आर्य। उसको अस्तित्व ओरिजिनल चिज के रहेछ त? आर्य है। तपाईँ वडा अध्यक्ष खाइसकेका मान्छे आर्य लेख्छ कि लेख्दैन? चुनावै लड्दाखेरि पनि उसले आर्य लेख्छ, आर्य कोटाबाट जागिरी खान्छ, हो कि नै भन्नुहोस् त? हो, त्यो कारणले गर्दाखेरि हाम्रो ओरिजिनल चिज के हो त? मङ्गोल। मङ्गोल नभइकन हामी चाहिँ अब कामीको समस्या छुट्टै छ, थारूको समस्या पनि उही हो, मगरको समस्या पनि उही हो। जति यहावत कुरा गरे पनि जति हामी चाहिँ सरकारभन्दा बाहिर अर्थात् हामी जति भूमिविहीन छौँ नि, त्यो मान्छेहरू चाहिँ अस्तित्वविहीन भएर यो हालतमा पुगेको हो। पैसा पर्दैन हामीलाई। खुर्सानीको मूल्य केले प्रभाव पार्छ भने अस्तित्वले, पिरोले भने हो कि होइन? त्यस्तै हाम्रो मङ्गोल हुन बित्तिकै हाम्रो चाहिँ खरब पैसा भए पनि हामी चाहिँ बिक्री हुँदैनौँ त्यस पछाडि। अहिले हाम्रै थुप्रै पढे लेखेको मान्छे, अलिकति जान्ने नेताहरू बिक्री हुनु भनेको त्यो भनेको अस्तित्व नभइसकेपछि कहिले यता हो कि यता हो कि भनेर रन्थनी राखेको अवस्था हो है। त्यो कारणले गर्दाखेरि अब हामी चाहिँ सबभन्दा अब मङ्गोल त अस्तित्व भयो हाम्रो। मङ्गोल भइसकेपछि हाम्रो उत्पत्ति चाहिँ यही भूमिमा भयो है, नेपालमै भयो। नेपालमै भइसकेपछि उत्पत्ति हुने चिजलाई के भन्ने रहेछ? मूलवासी। मूलवासी भन्ने कुन पार्टीबाट तपाईँले जित्नु भएको थियो सर? एमालेबाट जित्नु भएको रहेछ। अब सबभन्दा समाजवादको ढ्याङ्ग्रो ठोक्ने भनेको एमाले होइन र? अनि एमालेको नेताहरू कोही बाहुनले अहिलेसम्म समाजवादको मेरो जग्गा जमिन छ बाँडेर खाउँ भनेर कसैले गर्यो अहिलेसम्म उदाहरण? 51 सालबाट त निरन्तर चलाइराखेको छ नि त एमाले, चलाएको छैन र? हो, एमाले के गरे हो? कतिखेरबाट सत्ता पायो? तपाईँ हामी जस्तो यही मङ्गोल मूलवासीहरूलाई चाहिँ के बनायो? आदिवासी बनायो, जनजाति बनायो, दलित बनायो, अल्पसङ्ख्यक बनाइसकेपछि मनमोहन अधिकारीले त्यो खालको उसमा हस्ताक्षर गराइसकेपछि फसाइसकेपछि बल्ल चाहिँ उसलाई चाहिँ ल खा भनेर सबै सहमतिले 51 सालबाट बल्ल सत्तामा ल्याइदिएको उसलाई है। यति भनिसकेपछि त हाम्रो मूलवासी र मङ्गोल भन्ने कुरा कुनै कसै कुनै पार्टीले अहिलेसम्म सुनाएको थियो र? थिएन। यति मैले चाहिँ छोटो अब बुझ्नको लागि मङ्गोलमा किन इन्भल्भ हुने भन्ने कुरा मैले चाहिँ यो कुरा गरेँ है। अब मैले चाहिँ यहाँ विशेष गरेर थारू भएको हुनाले मैले चाहिँ फेरि अब केही कुराहरू थारूबाट गर्न गएँ है। यो गाउँमा चाहिँ म बार बार आइराख्ने भएको हुनाले मै चाहिँ यहाँ जहाँ फेरि सुख रह दुःख रह।